भ्यू राख्ने कुरा हो। म चाहिँ मेरो आफ्नो भ्यू चाहिँ क्लियरली नै छ। जुन हिसाबले चाहिँ जसरी चाहिँ मार्केटहरू चलिराखेको छ त्यो हिसाबले चाहिँ तपाईँको अल्टिमेटली यो चाहिँ सस्टेन गर्न सक्दैन भन्ने मेरो भ्यू हो।
होइन विष्णु सर,
अब त्यो सस्टेन गर्नमा अब 3 दिनको सट्टा 4 दिन किन सस्टेन गर्यो भनेर सोध्नुहुन्छ भने त्यस्तोको जवाब हुँदैन, होइन?
सर त्यसले त अनि त्यसरी त भनिदिनु भएन नि त, तपाईँले नि थाहा छैन भने त अनि त्यो बढेर गइदियो, मैले चाहिँ पछि मिलेन, पछि 3200बाट चाहिँ मैले 6000 जस्तो गरेर अहिले चाहिँ मन्थली भने सरी
तपाईँको अब बढेर जान्छ भने विज the त्यो पोइन्टहरू चाहिँ के हो भन्दाखेरि जुन तरिकाबाट चाहिँ भइराखेको छ त्यो तरिका सस्टेनेबल छैन भन्ने तरिका हो, होइन?
मलाई त के लाग्यो भन्दाखेरि होइन विष्णु सर, मलाई चाहिँ के
अब त्यसमा आफैले मिलाएर आफैले गर्छ।
अनि तपाईँको त्यो घुमाइ फिराइ बढायो भने सस्टेन हुने, सोझो गयो भने सस्टेन नहुने हो।
लाग्यो भने तपाईँले नै मार्केटलाई चाहिँ बिगारिदिइराख्नु भएको छ क्या, तपाईँले भनेर बिग्रिरहेछ क्या सर मार्केट, होइन? तपाईँले भनेर नि बिग्रिरहेछ, अग्रवालले भनेर, दिपेन्द्र अग्रवालले भनेर नि बिग्रिरहेछ कि तपाईँहरू एक दुई चाहिँ झगडै नगर्नुहोस्। किन त यहाँ शङ्का त के भने तपाईँहरू त चाहिँ म कुट्या जस्तो गर्छु, त चाहिँ के अरे रुवा जस्तो गर भने हो कि तपाईँहरू त भित्रभित्र। अब हामी चाहिँ नि आनन्दले गइरहेको हुन्छ, तपाईँ आएर एउटा भनिदिनुहुन्छ के के गर्ने, ऊ दिपेन्द्र अग्रवाल आउँछ एउटा भन्छ, झगडा गरे जस्तो गर्छ, के हो के हो कुरो? कि नभनिदिनु नि त यार, तपाईँले पनि 3 दिन नभन्नु, उसले पनि 3 ठाउँ सर्किट हान्छु नभन्नुहोस् कि ब्यालेन्स हुन्छ कुरो।
अनि अनि विष्णु सर, जस्तो फाइनेन्स जस्तो हजुरले भनेअनुसार त भोलि एउटा कुनै फाइनेन्स बढ्दै जाँदा 2000 पुग्ला, 2000 पुगेपछि तल त झर्छ, त्यो ठुलो कुरा भएन होइन सर? धेरै माथि गयो भने तल झर्ने नै हो होइन? त्यस्तो भन्न खोज्नु भएको हो कि अब कुनै एउटा लेभलबाट चाहिँ झर्छ भन्नु खोज्नु भएको सर?
होइन केही पनि होइन, मैले बुझेको है, सरी टु से होइन विष्णु सर, अब होइन सर तपाईँसँग चाहिँ अलिकति हेल्दी डिस्कसनै हुन्छ यहाँ होइन, सरी टु से तपाईँले पनि के रिसिपी साधेकै हो क्या दिपेन्द्र अग्रवाल सर, तपाईँले साधेको हो चाहिँ नि प्रभु यो लेख्ने त्यो गरिदिने साधेको हो क्या, त्यो बुझिन्छ नि यार, हामीले पनि बिट्विन the lines त पढ्न जानेछौँ नि त। तपाईँहरूको चाहिँ लड्ने अनि हामी चाहिँ मिचेर बस्नुपर्ने सधैँ यहाँनिर हो क्या क्वेसन।
होइन, विष्णु सरले चाहिँ 4 दिन फाइनेन्स घट्छ भन्नुभएको थियो। एक दिन त घट्यो त, एक दिन त मिल्यो नि त। अब बाँकी रह्यो 3 दिन। अब 3 दिन मिल्छ कि?
मङ्गलबारसम्म हो सर, मङ्गलबारसम्म उहाँले भनेको डेडलाइन मङ्गलबारसम्म हो।
त्यही त, अब एक दिन त मिल्यो नि त। उहाँले चाहिँ 4 दिन जति घट्छ यो फाइनेन्स, अब 4 दिन घट्छ भनेर भन्नुभएकै थियो। एक दिन त मिलिसक्यो, 25% त मिलिसक्यो। अब 3 दिन हेर्दै जाउँ न। 3 दिन हेरेपछि चाहिँ उहाँको।
अब के ताली बजाउने हो त? हामीले ताली बजाउने हो एक दिनको मिलेपछि ताली बजाउने कि
आजतिर 2 दिन भयो, भोलि 3 दिन, भोलि शनिबार पनि घट्दैन, घट्छ 3।
चारै दिनको मिलेपछि ताली बजाउने कि एक दिनको मिलेपछि ताली बजाउने? अलिक कन्फ्युज भएँ म।
अनि हाम्रो नवराजजी होइन, तपाईँले विष्णु सर के अरे जीलाई सोधेको क्वेसन अहिले मेरो 100% सहमत छ है, त्यो भनेको ठिक छ। तर त्यही क्वेसन दिपेन्द्र अग्रवाललाई सोध्न सक्ने आँट छ? 3 दिन चाहिँ नि 3वटा सर्किट हानेको हिजो किन हान्न सकिनस् भने अस्ति थियो त सँगै।
के भने अरे, के भने अरे, मैले कुरो बुझिनँ,
एकचोटि कान सफा गर्नुहोस् अनि फेरि सुन्नुहोस् न त।
मैले कुरो बुझिनँ।
ल ल ल, नवराजजी पनि इनर्जी ड्रिङ्क खाएर आउनुभयो।
रिपिट गर्नु सज्जन दाजुले रिपिट गर्नु पर्यो फेरि।
ल ल ल, क्लियर गरौँ है, अब क्लियर गरौँ है कुरो।
ल यहाँ क्लियर गरौँ, ल ल
ल
के हो कुरो, कुरो के हो?
नवराजजी ल क्लियर गरौँ। मेरो भनाइ तपाईँले जुन कुरा
यस्तो आफूले बोलेको कुराको जवाफ दिन नसक्ने, बोलेको जिम्मेवारी लिन नसक्ने कायर फटा डाका चोरहरू बोल्ने नै होइन। आफू बोल्ने बेलामा प्यार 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 बोल्ने, अनि लास्टमा तैँले कुरो घुमाइस्, मैले त्यसो भनेको थिइनँ भन्ने, अनि म प्रमाण सुनाइदिन्छु भन्यो भने भाग्ने, यस्तो हावादारी कुरा गर्ने हो। मार्केटको जिम्मा कसैले लिन सक्छ? 4 दिनभित्र बेचेर क्यास आउट गर्ने भन्ने के औकात छ? त्यो भन्ने हिम्मत छ? त्यो 4 दिनभित्र त्यो कति घट्छ? जे पाए त्यही भन्ने, आफूले बोलेको कुरो पुर्याउन सकिँदैन भने के खान बोल्नु पर्यो त?
हो है, कुरा चाहिँ गहन आयो है।
रेकर्डिङ राखेको छु, रेकर्डिङ छोड्छु यहाँ, रेकर्डिङ राखेको छु।
होइन
त्यसले गर्दा यहाँ कतिजना मान्छे रुँदै मेसेज गरेका छन्, मलाई थाहा छ नि।
हेर्नुहोस् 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 विष्णुजी, यो आफूले भनेको कुरा
ए नवराज सर, ए नवराज सर, म नवराज सरलाई एउटा जवाफ दिन्छु है।
तपाईँले यत्तिको सोध्ला दिपेन्द्र अग्रवाललाई तैँले चाहिँ 3वटा सर्किट हान्न सके किन हान्न सकिनस् त चाहिँ यसरी बोल्ने भन्न
नवराज सर।
त्यही त,
सक्नुहुन्छ? तपाईँले भन्न सक्नु, तपाईँलाई सल्युट गर्छु, सल्युट गर्छु, सल्युट जुन बोल्नु भएको छ नि अहिले।
अरे यार, उसलाई त मैले अब त्यो तिमीले सुनेको छौ छैनौ मलाई थाहा छैन, तिमीले सुनेको छौ छैनौ मलाई थाहा छैन, तर उसलाई मैले 50 पटक पब्लिकमै भनेको छु कि स्क्रिप्ट तोकेर बोल्ने काम बन्द गर भनेको।
ए पब्लिकमा तपाईँको टोन कस्तो हुन्छ बुझ्दैनौँ हामीले, बुझ्दैनौँ। तपाईँले कुन तरिकाले भन्नुहुन्छ विष्णु के अरे जीलाई र कुन तरिकाले भन्नुहुन्छ बुझ्दैनौँ हामी, लाटा हौ।
त्यही त।
तपाईँ चाहिँ नि त्यति साह्रो चाहिँ मूर्ख चाहिँ तरिकाले भन्नुहुन्छ, भाव के छ त्यो कुरा बुझिँदैन हामीले।
यता तन्त्र मम गरेर नवराजजी, थाहा छँदैछ नि त्यो त।
होइन, बोलेर जवाफ दिनु पर्यो नि त। यस्तो यस्तो सिम्पल है, जसले बोलेर जवाफ दिन्छ, इन्टरेक्सन गर्छ, उसँग रेगुलर कुरा हुन्छ, रेगुलर तरिकाले बोलिन्छ होइन। जसले बोलेर कुरा गर्छ, जवाफ दिन्छ, क्वेसन सोध्छ, एन्सर गर्छ, त्यो बोल्ने तरिका फरक होला। जो चाहिँ प्याच्च भन्छ र भाग्छ, फेरि सोध्न खोज्यो भाग्छ, अनि फेरि नभएको बेलामा कुरा काटेर बस्छ, अनि त्यसलाई के जिउ जिउ गरेर पूजा गर्नु पर्यो, फुलपाती ल्याएर के गर्नु पर्यो?
छातीमा हात राखेर तपाईँ आफै मूल्याङ्कन गर्नु नवराज सर, मार्केटको विषयमा कसले भ्रम छर्याछ बढी?
दुईटै फटा हुन्।
दिपेन्द्र अग्रवालले छर्याछ कि विष्णु बस्यालले छर्याछ?
दुईटै फटा हुन्, मैले भन्दैछु कि त दुईटै फटा हुन्।
यसरी तपाईँ हामी चाहिँ यसरी क्लियर हुनुपर्छ है।
एकछिन रेकर्ड गरौँ।
यसरी नै क्लियर हुनुपर्छ।
गर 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 गर
चाहिँ नि के हो भन्नुहुन्छ भने तपाईँहरूलाई आफै भ्रम जस्तो लागिरहेछ, तपाईँहरूले चाहिँ नि
यस्तो यस्ता यस्तो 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 यो नचाहिने कुरा मलाई नगर्नुहोस् न।
ए नवराज सर, ए नवराज सर, म एउटा हजुरलाई एउटा प्रश्न गरेँ है। ए नवराज सर,
सुन्ने फुर्सद छैन मेरो। प्यार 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 हेर मान्छे बोलिरहेछ, बिचमा बोलेको छ, बोलेको छ, म बोलिसकेपछि बोल्नुहोस् न। दुवैजनाले बोलेपछि कसले सुन्ने, कसले बोल्ने?
फुर्सद नभई गए हुन्छ।
प्यार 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 गरेको छ यार, एकजनाले बोलेपछि चुप लाग्नु, फेरि कोही एकजना बोलिसकेपछि दुवैजना बोलेपछि कसले सुन्ने, कसले जवाफ दिने? मैले इच एन्ड एभ्री टाइम मान्छेले के किनौ भन्यो, के किन्ने भन्यो, कुनै कम्पनी आएर दुईटा कम्पनी सोध्यो भने त्यसको जवाफ दिए, नभए यो कम्पनी तोकेर यो गर्छु र त्यो गर्छु भन्ने नभन् भन्न मैले कतिपटक भनेको छु कि त्यो मलाई थाहा छ नि त।
त्यस्तै हुन्छ सर।
अनि बार बार भन्दो रहेछ त, अनि उसैकै गुणगान गाउँदै किन हिँड्नु?
त्यो रोकिदिनु त,
बहिष्कार, विष्णुलाई जसरी बहिष्कार गर्नु उसलाई त्यसै गरी बहिष्कार गर्न सक्नु न। आफ्नो
कसले गुणगान गायो? ए गुणगान कसले गायो? कुरो बुझेर बोल है, मान्छे चिनेर बोल, कुरो बुझेर बोल है। कसको गुणगान गाउँछु मैले?
अरू जे जे
कसैको गुणगान गाएको सुनेको छौ? हाउ कुरो गर्छौ? कसको गुणगान गाएँ मैले?
अरू जे जे भयो भने मेरो किता घटे होइन, जे प्राइस घटे पनि किता चाहिँ घटे होइन नभए सर।
हो, यस्ता हो, यस्तो बोल्नु पुग्ने गरी भन्नुपर्छ क्या।
छोडेन।
अब नवराज सरलाई एउटै प्रश्न छ।
पुग्नु हो, यस्ता
नवराज सर, तपाईँले प्रोफाइलमा सेयर बजारको अभियानमै सिकाउने अभियानमै लागेछु भन्नुभएको रहेछ। फेसबुक हेर्दा के अभियान गर्दै हुनुहुन्छ सर?
त्यो तिमीलाई देखाएर गर्नुपर्छ भन्ने जरुरी छैन राजा, तिमीलाई देखाएर गर्नुपर्छ भन्ने जरुरी छैन। मेरो अभियान मसँग होला
तिमी त नभन्नु न यार, के बोले यार, इरिटेट बनाएको मान्छेलाई।
हान्नुपर्छ यो हान्ने बेला हान्नु पाइन्छ, झ्याम झ्याम हान्नु
राम्रो तरिकाले बोल्नु न, के भएर
छोडेन
कसलाई तँ भनेको छ? को फेरि यो बिचमा डिस्टर्ब गर्ने? कसलाई तँ भने मैले?
रूपक भन्ने हो नवराज दाइ।
म रूपक भन्ने मान्छे हो यार।
ए ल, यो रूपक भन्ने मान्छे त यो रूपक भन्ने कुरौटे हो है। यसको बारेमा म बताइदिन्छु है। यसको बारेमा मलाई एकजना एकछिन एकछिन म बताउँछु, एकछिन एकछिन म बताउँछु, एकछिन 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 म बताउँछु।
के कुरा गरेको
यो त र त नगरौँ त।
यो को साला यो नवराज भन्ने फटा यार। मैले
म बताउँछु त, होइन भने होइन भने हुन्छ त, म बताउँछु।
बोल्ने त को?
बोले बोले गर्छ यार,
झगडा सुरु भयो है अब।
बोले बोले गर्छ यार, बोले बोले गर्छ, म भन्दैछु।
मैले के भनेको? ए नवराज सर, राम्रो बोल्नु, त मम गरेर नबोल्नुहोस् न त, मैले भनिरहेको छु।
म भन्दैछु त, म भन्दैछु, सुन्न एकचोटि यार, म भन्दैछु त, के के कुरा काट्यो भन्ने म भन्दैछु भनेको।
ल ल भन भन भन। मेरो
त नभन भनी भनी त चाहिँ नभनौ न हौ।
कसलाई
त नभन भनी भनी त भन्न थाल्यो। के गर्ने?
कसलाई त भनेको? यो रूपक
के भनेको मैले? कसलाई के भनेको?
एकछिन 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 एकछिन, बोल्न दिन्छौ कि आफै बोल्छौ? त्यति कुरा भन्नु पहिला।
ल 2 मिनट।
ल ल भन्नुहोस् भन्नुहोस् त, मैले कसलाई के कुरा लगाएर?
होइन होइन, अब यहाँ के अरे कुरो साह्रै त्यो के अरे बोल्न सबैले पाउँछ, सबैको लागि उति नै छ नि उसो। यहाँ कोही पनि भिआइपी छैनन् होइन। यो थर्केर के अरे म बोल्न दिन्छस् कि दिन्नस् कि त्यो छैन, जसले सक्छ बोल्छ।
जसले सक्छ त्यसले बोल्यो, जसले सक्छ त्यसले बोल्यो। को र राजा हो र त बोलाउँदिन पनि त।
होइन, एकैछिन सरहरू, त्यहाँ नवराज सरले यस्तो छ सरहरू।
ल भन्नु होइन, एकछिन एकछिन, म नवराजीसँग कुरा गरेको एकछिन नबोल्नु ल। मैले उहाँलाई केही भन्नुभयो कि उहाँलाई मैले कुरा लाएँ भन्नुभयो कि ल भन्नु।
तर जबसम्म अलिअलि कपाल बाँकी छ तबसम्म तक्लु चाहिँ भन्न पाइन्न है सर।
सबैको पोर्टफोलियो
ल ल ल ल नवराजी
त्यो
एकछिन एकछिन एकछिन
भने हुन्छ क्या, त्यो भने हुन्छ। यस्ता अपराधीहरूले जे जे भने नि मलाई मतलब छैन होइन। भोलि अब त्यसका बाबुआमाले सिकाएको संस्कार त्यही होला, त्यही भने हुन्छ।
ल ल भन्नु त तपाईँ भन्नु त मैले कसलाई के कुरा लाएँ अरे?
हो, मैले रूपकसँग कुरा गर्दैछु।
मलाई के
अरे सुन्न, तेरा कान फुट्ने गरी मलाई बोल्न दिँदैन यार, जति भन्न खोज्छु बोल्नै दिँदैन यार, बोल्नै दिँदैन यार, प्यार प्यार प्यार
ल भन्नु।
नवराज दाईलाई बोल्न दिनु ल, नवराज दाई बोल्नुहोस्।
प्यार गरेछ भन्दैछु यार म।
कसले मुख थुनिदिएको छ? कसले मुख थुनिदिएको छ भनेको बोल्ने बेला मुख त कसैले थुनिदिएको छैन त यहाँ।
तैँले थुनिरहेको छस् नि साला गधा।
त तक्लु बोल्न सक्दैन, शनिहरूलाई बोल्न देला।
ए यार एकछिन सबै नभनिकन बोल्नु न, एकछिन बोल्नु दिनु हाम्रो नवराजीलाई बोल्न दिनु।
तपाईँ साला भिनाजुहरू यहाँ क्लब हाउसमा आएर पारिवारिक झगडा क्लब हाउसमा नसर्नु।
ए ल ल ए रूपकजी तपाईँ सुन्नुहोस्।
बोल्न दिनु न, बोल्न दिनु।
ल रमाइलो भयो।
ए रूपकजी,
काइबाललाई छोडिदिनु न यार, काइबाललाई छोडिदिनुहोस् कि।
ए साला झगडा।
छोड न, छोड न, छोड।
एकछिन एकछिन,
साथीहरू एकछिन छोडिदिनु न, एकछिन बोल्न दिनु न, हाम्रो नवराजीलाई एकछिन बोल्न दिनु न भन्नु।
ल रूपकजी सुन्नुहोस् है, तपाईँ एकदम सम्झिनुहोस् है, के
ल म दिन्छु एकैछिन
शान्त हुनु न, शान्त।
एकचोटि त्यो अर्को रुममा के ताल हो यार यस्तो।
काकाले दाइ छोडिदिनुहोस् न यार, धर्मराज दाइ छोडिदिनुहोस् कि यार।
यस्तो छ, अर्को रुम
के अरे रूपकजी,
अब एकचोटि त्यहाँ अरूले चाहिँ
भनेर चाहिँ नि मैले भनेको
ए यार एकछिन नबोल्नु न
नि म्युट अफ
म यस्तो छ सरहरू।
यार, नबोल्नु न, नबोल्नु न एकछिन, हाम्रो नवराजीलाई बोल्न दिनु न यार।
अर्को रुम भनेर चाहिँ नि मैले
म रूपकजीलाई
नवराज दाइ, रूपक दाइलाई के भन्नुहुन्छ दाइ तपाईँ?
बोल्नै दिनु पर्यो नि यार।
बोल्न दिए पो भन्ने त बोल।
एकछिन बोल्न दिनु न यार, एकछिन बोल्न दिनु न, एकजनाले कन्ट्रोल गर्नु न सर यार, के गरे तपाईँहरू?
मैले त केही गरेको छैन है नवराज दाई।
ल न ल ल
बोल्नु न।
एकचोटि के अरे रूपक सर, लक्ष्मी दाई, के अरे हो नि, के अरे ल एकचोटि मोडहरू सबै तल गइदिनु त प्लिज।
नवराज दाइ हुन्छ दाइ।
ल मैले अब झार्न झारिनँ।
ल ल।
ल नवराज।